नमस्कार, म डुगा वार्ड पञ्चायत 02 सेन्ट्रल पाण्डम जिपु मेम्बर र मसँग हुनुहुन्छ हाम्रो BDO sir, Duga block development officer, र साथै हाम्रो यतापट्टि हुनुहुन्छ हाम्रो सत्य प्रधान, जो हाम्रो एउटा सोसियल वर्कर प्लस हाम्रो जिरो वेस्ट म्यानेजमेन्टको एउटा भोलिन्टियरी सपोर्टर पनि हुनुहुन्छ। र फर्स्ट अफ अल त म हाम्रो सिक्किम क्रोनिकलको हाम्रो यहाँ मिडिया पर्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो हाम्रो जुन चाहिँ यो Himalayan cleanup Duga organize by Duga वार्डमा यसमा कभरेज दिनुभएकोमा र हामीले यो हिमालयन क्लिनअप खास यसमा भन्नुपर्दाखेरि हाम्रो यो सम्माननीय मुख्यमन्त्रीको तत्वावधान साथै हाम्रो क्षेत्र विधायक एमएलए सर श्री एलबी दास सरको तत्वावधानमा हामीले यो आज सम्पन्न गरेको छौँ। र यो हिमालयन क्लिनअप भन्नुपर्दाखेरि म अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु है। यो कस्तो पाराले हामीले गऱ्यौँ भन्दाखेरि यो चाहिँ जति पनि हाम्रो वार्डको जति पनि वेस्टेजहरू छ, जति पनि प्लास्टिकहरू छ, हामीले यो टोटल कलेक्सन गरेर हामीले यसलाई सेग्रिगेसन भनिन्छ है। सेग्रिगेसन भन्दाखेरि हामीले प्रडक्ट वाइज हामीले प्लास्टिकहरू, बोटल्सहरू, स्टिङको बोटल्स हुन्छ है, यहाँनिर प्रेडिटर, त्यो प्रायः हाम्रो रुरल एरियामा प्रायः युज हुने जति पनि प्लास्टिकहरू छ, वेस्टेजहरू छ, हामीले सेग्रिगेसनको लागि हामीले एक जग्गा कलेक्सन गरेर त्यसको ब्रान्ड वाइज हामीले छुट्याएर चाहिँ त्यसलाई वेट गरेर हामीले कुन चाहिँ ब्रान्ड चाहिँ कति चाहिँ हामी रुरल एरियामा पिपलले चाहिँ युज गर्दो रहेछ भनेर हामीले छुट्याएको छौँ। र यसमा हामीलाई थुप्रोजनाले सपोर्ट गर्नुभएको छ। हाम्रो स्कुल डुगा स्कुलको स्टुडेन्ट है, टिचर्स है, र साथै हाम्रो पद्मकुमारी प्राइभेट स्कुलको स्टुडेन्ट टिचर्स लगायत हाम्रो प्रोपाइटर सुदीप प्रधान पनि हुनुहुन्थ्यो, लगायत हाम्रो सनराइज स्कुलको प्रिन्सिपल डिबी सर, स्टुडेन्ट टिचर्सहरूले हामीलाई यसमा सहयोग गर्नुभएको थियो है। र यहाँभन्दा उताको जानकारी हाम्रो सत्य प्रधान हुनुहुन्छ, हाम्रो हिमालयन क्लिनअपको भोलिन्टियर, उहाँले जानकारी दिनुहुनेछ।
Thank you जयज्यू। सो यो ड्राइभ चाहिँ अब उहाँले भनिहाल्नुभयो the Himalayan cleanup. So हामीले किन गरेको भन्दा चाहिँ खालि एउटा सफाइ अभियान मात्रै होइन है, किनभने सफाइ अभियान त हामीले एनी टाइम राख्न सक्छौँ, तर यो 2018देखि चलिआएको यो जिरो वेस्ट हिमालयको हिमालयन क्लिनअप ड्राइभ हो। यसमा चाहिँ हामीले के मेन कुरा जसो भन्नुभयो सेग्रिगेसन र अडिट छ हाम्रो है। सो सेग्रिगेसन र अडिटमा चाहिँ तपाईँको प्रत्येक वेस्टको ब्रान्ड वाइज, त्यहाँदेखि ब्रान्डको कम्पनी वाइज है, तपाईँको ब्रान्ड, किनभने ब्रान्ड त एउटा स्टिङ भयो त, तर त्यो स्टिङ चाहिँ तपाईँको पेप्सीको भन्ने ठुलो कम्पनीको पार्ट आउँछ तपाईँको है। सो त्यसरी हामीले एक एकवटा कम्पनीको अडिट गरेर हामीले यहाँनिर कुन चाहिँ कम्पनीजहरूले हाम्रो यो गाउँलाई पल्युट गर्दैछ, कुन चाहिँ कम्पनीले आफ्नो सामान ल्याएर यहाँ बेच्दैछ अनि बिजनेस गर्दैछ, बिजनेस गरेर त्यहाँदेखि उनीहरूले यहाँ उसको प्रडक्ट छोडेर जाँदैछ। सो यो छोडेर जाँदा चाहिँ हाम्रो गाउँलाई, यहाँनिर हाम्रो भूमिलाई, हाम्रो सोइललाई, हाम्रो वातावरणलाई, किनभने त्यसको एउटा सिस्टम छैन भने कतिले जलाइदेला, कतिले बाटोमै गाडिदेला। सो त्यो सबैको समाधान कसरी गर्ने भन्ने चाहिँ यो एउटा यो क्लिनअप ड्राइभले चाहिँ सबै क्वेसन गर्छ र सबै भलन्टियर्सको, अन्त जो जो स्टुडेन्ट्सहरू छ, स्टुडेन्ट भलन्टियर्स, कम्युनिटी भलन्टियर्स, सबैसँग हामीले यो क्वेसन्सहरू राखेर उनीहरूलाई एउटा रिफ्लेक्ट गर्ने एउटा प्रशंसा छ। सो रिफ्लेक्ट गरेर चाहिँ अब यो चिजले तपाईँहरूले कसरी चाहिँ यो प्लास्टिक वेस्ट कम्ती गर्न सकिन्छ, कसरी चाहिँ यो हामीले यो कम्पनीहरूलाई अलिकति भए पनि इम्प्याक्ट ल्याउन सक्छौँ, उनीहरूको कानमा अलिकति मेसेज डाल्न सक्छौँ कि है यो चिजले हाम्रो सबै नष्ट गर्दैछ, तपाईँहरूले कसरी रेस्पोन्सिबल हुने, तपाईँको आफ्नो ट्र्यासलाई कसरी रेस्पोन्सिबल हुने भनेर चाहिँ यो सबै अडिट हुँदैछ। तपाईँको डेटा कलेक्सन अहिले पनि जारी रहिरहेको छ। सो यो डेटालाई चाहिँ हामीले प्यान हिमालय, किनभने जिरो वेस्ट हिमालय हो तपाईँको, so all over the Himalayas यो को डेटा आएर चाहिँ त्यहाँदेखि हाम्रो एउटा रिपोर्ट बनिन्छ, त्यहाँदेखि रिपोर्टको बाद हामी ग्लोबल लेभलमा पनि जाइन्छ। सो यो इम्प्याक्ट चाहिँ हामीले बेसिकली एउटा इन्डिभिजुअलदेखि लिएर अन्त त्यहाँदेखि सोसाइटीदेखि लिएर कम्युनिटीदेखि लिएर सबै माउन्टेन पिपललाई पनि हामी कनेक्ट गर्ने इनिसिएटिभ हो। सो यहाँनिर अब हाम्रो एकदमै सहयोग पाएको छौँ हामीले डल्लै कम्युनिटीबाट, एन्ड then तपाईँको स्कुल्सबाट, स्टुडेन्ट्सबाट, एन्ड then even हाम्रो यहाँनिर डुगा डेभलपमेन्ट कमिटी भन्ने जुन चाहिँ छ त्यहाँबाट पनि हामीले एकदम सहयोग पाएको छौँ। सो यो एकदमै ड्राइभ भएर गएको छ। अन्त हामी यसलाई अब एकदमै यही एन्ड हामीले एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हामीले एउटा प्लेज गरेको छौँ छातीमा हात राखेर कि हामी यो प्लास्टिक मिनिमाइज गर्छौँ, हामी प्लास्टिक कन्जम्सन एकदमै घटाएर जान्छौँ भनेर एउटा प्लेज गरेको छौँ। अन्त सबैजनाले यो हामीसँग आज उहाँ पञ्चायतज्यूले नै प्लेज गराउनु भएको छ सबैलाई। सो that हामीले एटलिस्ट यो एक दुई सौजना जो जो आएको थियो यहाँनिर हाम्रो ड्राइभमा, त्यसले उहाँले गएर आफ्नो आफ्नो घरमा पनि गएर भनिदियोस् कि है यो ड्राइभ छ, यो हामीले किन गर्नुपर्ने हो, एन्ड then उहाँहरूले पनि बुझेर सो यसरी गरेर हाम्रो the path toward zero waste भन्ने चाहिँ हामीले आज एउटा सानो कदम लिएको छौँ। सो बिडिओ सरले पनि एकदमै सपोर्ट गर्नुभएको छ हामीलाई यसको उयसमा, नोटिफिकेसन पनि एज पर his directives लिइदिनु भएको छ। अन्त सरले अलिकति भनिदिनु भयो भने।
आज हामीले अब यो हामीलाई एउटा डिपार्टमेन्टको आदेश थियो कि आउने यो 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डेलाई लिएर उहाँहरूले हामीलाई आदेश दिनुभएको छ कि हामीले यसमा एउटा क्लिनिनेस ड्राइभदेखि लिएर हरेक धेरै कुराहरू गर्नुपर्ने भनेर उहाँहरूले आदेश दिनुभएको छ डिपार्टमेन्टले हामीलाई। त्यही आदेश उहाँहरूको डिपार्टमेन्टको आदेशलाई हामीले फलो गर्दै आज यो डुगा वार्डमा माननीय पञ्चायत डुगा पञ्चायतको अगुवाईमा हामीले एउटा cleanliness drive, clean Himalaya drive भनेर सुरु गरेको छौँ। र यस गर्नुको मेन कारण चाहिँ अब हामीले यसलाई डिपार्टमेन्टले हामीलाई चिठीको मार्फत उहाँहरूले भन्नुभएको छ, चिठीमा हरेक कुरा जनाउनु भएको छ। यसमा हामीले थुप्रो कुरा गर्ने भनेर गर्नुपर्ने यो आउने 1 तारिकदेखि 5 जुनसम्म यो हाम्रो एउटा विक लङ प्रोग्राम दिनुभएको छ। यसैले सुरु गरेर हामीले अरू अरू कार्य अरू वार्डहरूमा पनि सबैजनाले गर्नुहुँदैछ। माननीय पञ्चायतहरू सबै मिलेर, उहाँको लोकल बडिजहरू मिलेर सबैले कार्यक्रमहरू यो जिपियुमा डल्लैमा उहाँहरूले गरिरहनु भएको छ। र आज डुगा वार्डमा पनि हामीले यो सुरु गऱ्यौँ र यसमा हामीलाई साथ दिनुमा जिरो वेस्टबाट हाम्रो श्री सत्य प्रधान उहाँ भोलिन्टियरहरूले पनि हामीसँग जोडिनु भयो। यसमा उहाँलाई पनि म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामीले सँगसँगै आज यहाँ डुगा वार्डभित्र पर्ने स्कुलदेखि लिएर private school, government school, Duga वार्डमा पर्ने अफिस, अफिसर्स, स्टाफ सबै मिलेर आज एउटा मास क्लिनिनेस ड्राइभ भनेर हामीले गरेर आज एउटा सम्पन्न गऱ्यौँ। र यसमा क्लिनिनेस ड्राइभ मात्रै नभएर हामीले यसमा खालि प्लास्टिकलाई सबै प्लास्टिक वरिपरिको प्लास्टिक सबै उठाएर हामीले डुगाको स्कुल ग्राउन्डमा लगेर जम्मा गऱ्यौँ, बेला गऱ्यौँ र त्यहाँ सेग्रिगेसन भयो राम्रोसँगले। र अब सेग्रिगेसनहरू सबै भइसक्यो, तर अब एउटा हामीलाई क्वेसन छ, यसलाई के गर्ने त, सेग्रिगेसन भयो यसलाई के गर्ने, यसलाई कहाँ लाने, यसको एउटा कहाँ भनेर कसरी म्यानेजमेन्ट गर्ने भनेर। र यसलाई हामीले अब यो जति प्लास्टिक निस्केकोलाई हामी आफ्नो एउटा प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिट हरेक जिपियुमा छ, हामी त्यहाँ पठाउँछौँ। त्यहाँ गएर यहाँ प्लास्टिक वेस्ट म्यानेजमेन्टमा यहाँहरूको यो प्लास्टिकको म्यानेजमेन्ट हुन्छ, उहाँहरूलाई एकदम जिरो वेस्टमा लान्छ। र यसै कार्यक्रमहरू गर्नाले अब यो यसको फाइदा भन्नुपर्दाखेरि यसको फाइदा अब हामीलाई सोसाइटीलाई त छँदै छ, धेरै फाइदा छ। यसमा सोसाइटी त क्लिन भएर गयो र यसमा हाम्रो सोइल, हाम्रो माटो जमिनलाई पनि धेरै फाइदा छ। जमिनको सोइल इरोसनहरूलाई यसमा स्टप हुने, यसमा सोइल इरोसन रोकिन्छ भन्ने हामीलाई यसमा पनि फाइदा छ। सँगसँगै हामीलाई आफ्नो हेल्थ इस्युमा पनि यसले धेरै फाइदा गराउँछ, किनकि हामीले आज जुन हाम्रो क्याम्पेन सुरु गर्नु अगाडि हामीले 1 घन्टाको एवेरनेस प्रोग्राम पनि राख्यौँ। त्यसमा हाम्रो जो जिरो वेस्टबाट आउनुभएका भोलिन्टियर सरले हामीलाई भिडियो मार्फत धेरै कुरा हाम्रो स्कुलको नानीहरूलाई धेरै कुरा उहाँहरूले दर्शाउनु भयो, उहाँलाई सिकाउनु भयो, उहाँलाई एवेरनेस गराउनु भयो। त्यसमा हामीले थुप्रो कुरा बुझेको छौँ, स्टुडेन्ट नानीहरूले पनि थुप्रो कुरा बुझेको छ। यसमा मेन चाहिँ हामीले प्लास्टिक युजलाई एकदमै कम गर्नुपर्ने, प्लास्टिकलाई कम युज गर्नुपर्ने, यसको प्लास्टिक कम युज गरेछ भने यसको फाइदा के हुनेछ भन्ने कुराहरू उहाँहरूले एकदमै वृत्तान्त रूपमा उहाँहरूले हामीलाई जनाउनु भयो। र यसमा सबैजना यहाँ डुगा वरिपरिका आउनुभएका पब्लिकहरू एकदमै टिचर्सदेखि लिएर स्टुडेन्ट नानीहरू सबै एकदमै खुसी भयो। सँगसँगै उहाँले अघि भन्नुभएको जस्तो हामीले प्लेज पनि लिएको छौँ कि अब हाम्रो गाउँ आफै बनाऊ, आफै कसरी आफ्नो गाउँ आफै सफा बनाऊ भनेर हामीले प्लास्टिक युजलाई कम गर्ने भनेर हामीले प्लेज पनि युज गरेको छौँ। सँगसँगै अब यो गर्नाले के हुन्छ भने आज हामीले त एउटा वार्डबाट सुरु गरेको छौँ, अब भोलि गएर अब यसलाई जिपियु लेभलमा सुरु हुन्छ। जिपियु लेभलमा सुरु हुँदाखेरि अर्को साल सायद डिस्ट्रिक्ट लेभलमा एउटा मास क्लिननेस ड्राइभ हुन सक्छ। डिस्ट्रिक्ट लेभल हुँदा हुँदै हाम्रो छवटा डिस्ट्रिक्टबाट सबै हुँदा हुँदै एउटा स्टेट लेभल एउटा ड्राइभ भएर गयो भने हाम्रो स्टेट नै एकदम स्वस्थ अनि एकदम अब के भन्नु, एकदम सब स्वस्थ सम्पन्न, एकदम क्लिनलिनेसमा एकदमै जिरो वेस्टमा, एकदमै जिरो वेस्टको स्टेट बनिनेछ भन्ने आशा राख्छ। त्यो हुन्छ भन्ने मलाई आशा लाग्छ।